सहितं नौमि। त्वं माता च पिता त्वमेव, त्वं बन्धुः च सखा त्वमेव, त्वं विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। प्रार्थिक्यं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। श्री महाकालेश्वराय नमः। आरात्रि पार्थिवगुणरजं विदूरप्रायधामपि दिवसदकं श्री प्रतिवितिष्ठस आत्मैकं वर्तते तमः। कदली गर्भसम्भूतं कर्पूरं तु प्रदीपम् आरातिकं करोमि। अस्मि वरदो भव। पापं पापकर्माणं पापतमं सम्भव। प्रेम पुण्डरीकाक्षं सर्वे पापहरो भव। पापं पापकर्माणं पापतमं सम्भव। प्रेम पुण्डरीकाक्षं मन्त्रार्थसल्लासन्दो सत्रणं सत्रणं ब्रह्मा कर्ति दीर्घायु विष्णु कर्ति सदा बलग्राधिभूतं बलसंकारकं सङ्घातवेदशृणमित्रे करुणतमं लोकन्यस्य सर्वं सतुष्टं पृष्ठादिकामं सकलान्विष किमं त्रितानं न विपन्द्रणं तमं त्रिताय प्रयन्ति। ॐ मन्त्रार्थसल्लासं रणसन्दमनोरथं शत्रणं वदनासस्तमित्रणं दैस्तवं चन्दानस्तमात्पुण्यं पवित्रं सर्वमतमहते लक्ष्मी तिष्ठति सर्वदा। ॐ ब्रह्माकर्ति दीर्घायु विष्णुकर्ति समुदारोहर्दिवणि रक्षति चण्डिकम्। ॐ चन्दानस्तमत्पुण्यं पवित्रं
दादा फुल लिनुहोस् त।
ल, हात जोडेर आफ्नो आफ्नो नाम, गोत्र, भाकल सम्झेर प्रार्थना गर्नुहोस्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिनी महाकालं ममकालं ममलेश्वरं परमेतानाथं च डाकिन्यं भीमशङ्करं क्षेत्रवन्द्यतो रामेशं नागेशं तारकं वाराणस्यां विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये केदारं घृष्णेशं च शिवालये एतानि ज्योतिर्लिङ्गानि स्वयं प्रातः पठेन्नरः सप्त जन्म कृतं पापं स्मरण मे नश्यति। नमः शिवाय सन्त वेद वेदाङ्ग रूपिणी यज्ञानं फलदात्रे च ज्योतिर्लिङ्गाय ते नमः। ईशान सर्ववेद्यं ईश्वर सर्वदेन ब्राह्मणं विद्येर्वरुण भवान् साक्षात् सदाशिव सदाशिव समारम्भं शङ्कराचार्यमध्यमं रसदाचार्यवर्यं वन्दे गुरु परम्परा। यो नीतिमुच्यतां सिग्म जग्म व्योमतत्तत्र नेत्रमे अस्मद्गुरुर्भगत सत एकसन्तो रामानुजाय शरणं शरणं प्रपद्ये। रत्नं कल्पितमासनं निवसानं च दिव्यवाय नानारत्नमिश्रितं मातङ्गतं चन्दनं जातीचं पद्मपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवत्यानीति पुष्पते रत्नकल्पितं घृतं सौवर्णेन वा रत्नखण्डरचितं पात्रे घृतं पायसं भक्ष्यं च वेदं पयोदधिं रम्भाफलं पानकं शाकनमितं जलं रुचिकरं कर्पूरखण्डौ जलं तम्बूलं समीरञ्चितं नृत्यं प्रस्वैको छत्रं चामर्योरिकमजनकं चादर्शकं निर्मलं प्रभेरिं मृदङ्गाकालकं गीतं च नृत्यं तथा शास्त्रं यत्तत् समस्तं मया सङ्कल्पेन समर्पितं तद्विभु पूजां गृह्ण प्रभु। आत्मा त्वं गिरिजामतिं सचर प्रणसरं ग्रीप पूजा ते विषय गर्जन निन्द्रां समाधिस्थिति सञ्चारपति प्रदक्षिणति स्तोत्राणि सर्वागेरं देवता कर्म करोमि तद्दागेरं सम्पतवारार्धनं।
कराचरं कृतं वा कायजं कर्मजं वा श्रवणनयनमनसं वा अपराधं वित्तमवित्तं वा सर्वमेतत् क्षमस्व। जय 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 करणार्थ श्रीमहादेव शम्भो हरिमा। जन्येन जन्मे जन्त देवास् तानि धर्माणि प्रथमान्य सन्नते नाकमिमान सचञ्च जत्र पूर्वे श्राद्ध सन्ति देवाय मणिपुष्पाणि मनोहराणि सुरासुरणमपि दुर्लभानि कल्पद्रुमाणि द्रव्यचन्दानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्री शम्भ सदाशिवाय नमः। श्री महाकालेश्वराय नमः। फुल चढाइदिनुहोस्। ॐ हरिमा इदगं हवे प्रजानन मे अस्तु दशवेदकं सर्वज्ञं सहस्रयात्मा शनि प्रजसनि पशुसनि लोकसन्यावयसनि मे करपानं पयो रेतो अस्मासु दतः कदली गर्भसम्भूतं कर्पूरं तु प्रतिपदम् आरार्तिकमं कुर्वे तस्मै वर्धो भव। कर्पूरगौरं गणपतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नौमि। तमेव माता च पिता तमेव, तमेव बन्धुः सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। कर्पूरार्तिक्यं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। श्री महाकालेश्वराय नमः। पापोऽहं पापकर्मणं पापात्मा सम्भव त्रयीं पुण्डरीकाक्षं सर्वै पापहरो भव। पापोऽहं पापकर्मणं पापात्मा सम्भव त्रयीं पुण्डरीकाक्ष सर्व। ॐ हरिमा पयः पृथिव्यां पयोगदेगं पयो दिव्यन्तरिक्षे पयदा पयस्वतीं प्रतिशः सन्तु महिमा कामधेनु समुद्भूतं सर्वे संजीवनं पावनं जयते पयस्नानार्थं समर्पयामि। पयस्नानं समर्पयामि। ॐ हरिमा पञ्चनद्यः सरस्वती मपयन्ति सस्रोतसः सरस्वती तदासु जय भव सरितम्। ॐ हरिमा चन्दनस्तमत्वन्यं पवित्रं पद्मासनमुत्तमार्ते नित्यं लक्ष्मी तिष्ठति सर्वदा। बालाग्रदेवतानं बालारं सन्तिकारकं सङ्गाद्वैतस्त्रं मैत्रीकरणमुत्तमं मन्त्रार्थसल्लासनं रणसन्दमनोरथं सर्वबाधाविमुक्तो धनान्य सदान्वितं मनुष्यमुक्तसदैव वर्षते न संशयम्। ॐ हरिमा चन्दनस्तमत्वन्यं पवित्रं पद्मासनं पावनमार्ते लक्ष्मी तिष्ठति सर्वदा। ॐ हरिमा मन्त्रार्थसल्लासनं वरुणसन्दमानोरथं क्षेत्रणं वज्रसहस्रं मित्रणं तस्तवम्। ॐ हरिमा चन्दनस्तमत्पुण्यं पवित्रं पद्मासनमत्तमार्ते नित्यं लक्ष्मी तिष्ठति सर्वदा। रष्टातकामं सकलानुविष्टातमं श्रेतानं न विवर्णनां तमं श्रेताय श्वेतं प्रेति सर्वबाधा विनिर्मुक्तो धन्यसदान्वितं मनुष्यमुत्तिष्ठते न भविष्यति न संशयम्। ॐ हरिमा चन्दनस्तमत्पुण्यं पवित्रं पद्मासनं।
मैं जल्दी बंद कर दी थी, 8 बजे तो मैं बंद ही कर दी थी। कैसे आएंगे?
आउनुहोस् दाजु।
यहाँ छ, यहाँ।
एकछिन बस ल, आउँदै होला, यता आउँछ।
म त अल्टरनेटिभ राखिरहेको छु।
लाइभ हुन्छ?
लाइभ होइन।
हेलो,
हामी यहाँ चौरस्तामा। आज छुट्टी।
के छ रेली यहाँबाट? यहाँ रुममा रेली नोमिनेसन कहाँ मिटिङ?
आज हामीले दार्जिलिङको जुन उपचुनावको जुन यो चुनाव छ, यसमा एकजना सबल, योग्य अनि विभिन्न विषयहरूमा जानकार भएका अनि गोर्खाल्यान्ड मुद्दा जुन छ, गोर्खाल्यान्डको आन्दोलनलाई हरेकपल्ट सहायता गरेर दिल्ली जस्तो जग्गामा बसेर पत्र पत्रिका मार्फत गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाएर अनि जनता सामु पनि, जनता समक्ष पनि एक भएर अगाडि बढाइरहनु भएको मान्छेलाई सबल एउटा उम्मेदवार, सचेत एउटा उम्मेदवारलाई हामीले यहाँ कङ्ग्रेस र क्रामाक्पाको समर्थनमा उठाएका छौँ निर्दलीय प्रार्थीको रूपमा श्री स्वराज थापाज्यूलाई। अनि हामी यो आशा राख्छौँ कि दार्जिलिङको प्रत्येक जनताले चियाबारीको समस्याको निदानको निम्ति, हाट बजारको जुन व्यवस्था गर्नको निम्ति, म्युनिसिपालिटीको जुन समस्या छ त्यो समस्याहरूलाई पार लगाउनको निम्ति, पर्जापट्टा, मिनिमम वेज, यो सबै कुरोलाई पार लगाउनको निम्ति हाम्रो योग्य उम्मेदवार स्वराज थापालाई अवश्यै बहुमतले विजय गरेर यस क्षेत्रबाट पठाउनुहुन्छ भन्ने हामी पूर्ण आशा साथ हामीले आजदेखिको आफ्नो क्याम्पेन यो सुरु गरेका छौँ, जसमा हाम्रा सबैभन्दा सिनियर दार्जिलिङका राजनीतिज्ञ साथै भूतपूर्व एमपी हाम्रा नर्बु सर हुनुहुन्छ है, हाम्रा आरबी राई सर हुनुहुन्छ क्रामाक्पाबाट, अनि सबै हामी ट्रेड युनियनको पक्षबाट पनि सम्पूर्ण रूपमा उहाँलाई उम्मेदवारीको रूपमा समर्थनको घोषणा गर्दै हामी जनतालाई अपिल गर्छौँ कि बहुमतले नै जनताले यसपालि चाहिँ हाम्रो उम्मेदवारलाई जिताइदिएर आफ्नो जुन पनि समस्याहरू छ यो समस्याहरू यो देशको लेजिस्लेटिभ एसेम्ब्लीमा उठाएर यो समस्याहरूलाई पार लगाउने एउटा सक्षम जुन योद्धा हामीले छानेको छौँ श्री स्वराज थापाज्यूलाई बहुमतले विजय गराएर हाम्रो जुन जातिको जुन शिर छ यसलाई उच्च गराउनुमा सहयोग गरिदिनुहुन्छ सबै जनताले भन्ने हामी आशा गर्दछौँ।
अब्बल, इमान्दार, शिक्षित, सफल उम्मेदवार श्री स्वराज थापालाई क्रामाक्पा अनि काङ्ग्रेसले समर्थन गरेको छ। उहाँ निर्दलीय रूपमा चुनावमा खडा हुनुभएको छ र यस चौरास्ताको प्राङ्गणबाट आज हामी हाम्रो चुनावी प्रचार सुरु गर्नेछौँ र चुनावी सामग्रीहरू हामीले तयार पारेका छौँ। आज यस चुनावी सामग्रीहरू रिलिज गर्न गइरहेको छौँ। ती लिफलेट, तीमध्ये एउटा लिफलेट प्रमुख हो, अनि चुनावी मुद्दाको पर्चा, अनि कतिवटा सङ, पोस्टर यो हामी रिलिज गर्न गइरहेको छौँ। भनौँ भने आजदेखि हामीले उहाँलाई एउटा योग्य, सबल, शिक्षित, हरेक क्षेत्रमा उहाँ अब्बल, सबल, सफल उम्मेदवारलाई हामी लिएर चुनावी मैदानमा हामी कम्मर कसेर आजदेखि प्रचार प्रसारमा अगाडि बढिरहेका छौँ। हजुरहरूले पनि यसलाई, यस हाम्रो कार्यक्रम, यस हाम्रो उम्मेदवारलाई दिलो जान दिएर सहयोग गर्नुहुन्छ, सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले ठानेका छौँ। र सर्वप्रथम हाम्रा यस्तो योग्य उम्मेदवार तपाईँ हामी दार्जिलिङको जनताहरू आज उत्पीडित बनिरहेको छौँ। यस्ता धेरै प्रकारका छलछाम भ्रमहरू फैलाउने नेताहरू हामीले देखिरहेका छौँ र कसैको धनको आडले कसैले पार्टी गरिरहेका छन्, उम्मेदवारहरू खडा गरिरहेका छन्, कसै के भएर, तर हाम्रो बिना पैसा बिना धन एउटा योग्य तपाईँ हाम्रो निम्ति मात्र सोचिदिनु भएर उहाँ अगाडि आएको छ। यस्ता क्यान्डिडेटलाई हामी सर्वप्रथम त गर्व गर्दै उहाँलाई खदा अर्पण गरिदिनुहुन्छ भन्ने म निवेदन टक्राउँदछु।
तपाईँले निलो कलर छान्नु भएकोमा
र हाम्रा सजिला घिसिङ दिदीबाट उहाँलाई खदा अर्पण गर्नुभयो, धेरै धेरै धन्यवाद। बिन्दा टुक्का दिदीबाट खदा अर्पण गर्नुभयो, धेरै धेरै धन्यवाद।
एकछिन एकछिन यहाँ आउनुहोस् न, तपाईँहरूलाई पनि लगाइदिउँ न।
यसरी नै उहाँको एक व्यक्तित्व, सफल व्यक्तित्व, इमान्दार व्यक्तित्व, सिन्सियर हुनुभयो, उहाँले पनि खदा अर्पण गर्नुहुँदैछ हाम्रो सजिला दिदी अनि बिन्दा दिदीलाई।
हो, एकदमै।
इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वराज थापा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। क्रामाक्पा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। काङ्ग्रेस पार्टी जिन्दाबाद, जिन्दाबाद। गोर्खे दाजुभाइ दिदीबहिनी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यसै क्रममा क्रामाक्पाका गोविन्द छेत्री, शेखर छेत्री अनि सरोज थापाज्यूलाई फेरि खदा अर्पण लगाइदिनु हुँदैछ। काङ्ग्रेसका दावा नर्बुला, पूर्व सांसद दावा नर्बुलाज्यूलाई पनि खदा अर्पण गरिदिनुहुन्छ भन्ने बिन्ती गर्दछु। हेम राईजी, जिल्ला प्रेसिडेन्ट काङ्ग्रेसका हेम राईज्यूलाई पनि खदा अर्पण गरिदिनुहुन्छ भन्ने निवेदन टक्राउँदछु।
प्रभाकर भाइ,
फेरि नरेश लामाज्यूलाई पनि खदा अर्पण गरिदिनुहुन्छ भन्ने बिन्ती गर्दछु।
ओ प्रभाकर, प्रभाकर, त्यो खै त्यो सामान ल्याउ न छिटो। त्यो पोस्टरहरू खै, लिफलेटहरू खै,
यस खदा अर्पणको कार्यक्रम समापन गरेर हामी हाम्रो चुनावी सामग्रीहरू अब रिलिज गर्न गइरहेका छौँ। सर्वप्रथम पर्चा।
खै ल्याऊ, सबै ल्याउँदैछ भाइ, छिटो ल्याऊ।
धन्यवाद।
लिफलेट ए सबै एकैचोटि, सबै ल्याउनु, एकैचोटि ल्याऊ, एकैचोटि ल्याऊ।
पोस्टर ल्याउन भाइ, पोस्टर पहिला
त्यो म्युजिक हुँदैछ होइन?
पोस्टर दिनुहोस् पहिला,
सर्वप्रथम पोस्टर, पर्चा,
नरोज थापालाई दिनुहोस्।
पोस्टर रिलिज गर्न गइरहेको छौँ। पर्चा पनि रिलिज गर्न गइरहेको छौँ।
त्यहाँनिर पोस्टर भाइ
तपाईँलाई त पछाडि पनि ल्याउनु हुन्छ नि।
पर्चा, पोस्टर
अलिकति फेस यता अलिकति
उम्मेदवारले आफ्नो हातमा लिए अनि हाम्रो नेतृत्ववर्गले आफ्नो हातमा लिएर बसिरहेका छन्।
यो चाहिँ पर्चा दिउँ। पहिला चाहिँ यो
यो सिम्बोलमा, ब्ल्याकबोर्डको सिम्बोलमा तपाईँहरूले उहाँलाई विपुल मतले जिताउनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। पर्चामा हाम्रो चुनावी मुद्दाहरू सामेल छन्। धन्यवाद।
पर्चा दिउँ न, त्यो म्यानिफेस्टो उहाँहरूले लिनुभएको म्यानिफेस्टो, चुनावी मुद्दाहरू
पर्चा त्यो चाहिँ के हो? पर्चा ल्याउनुहोस् त, पर्चा
हाम्रो मेनिफेस्टो नभनेर, चुनावी घोषणापत्र नभएर हाम्रो चुनावी मुद्दाहरू सामेल गरेका छौँ।
बाँड्नु छ बाँड्दैन, बाँड्दैन, एउटा बाँड्दैन।
चुनावी मुद्दाहरू सामेल गरेको छौँ। र सबैले यो पर्चा ग्रहण गरेर राम्रो मनन चिन्तन गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ।
बाँडिदिउँ त।
यो पनि भयो, यो पनि भयो,
यो चाहिँ चुनावी मुद्दाहरू भनेर अलिकति घोषणा गरेर
यो चाहिँ चुनावी मुद्दाहरू हो, यो पर्चा छ है, यसमा चुनावी मुद्दाहरू छ। यसमा चुनावी मेनिफेस्टो नभनेर चुनावी मुद्दाहरू छ, जो तपाईँ हामीलाई मन छुने, हाम्रो हक अधिकारको निम्ति एकदमै आत्मसात गरेर मनन चिन्तन गरेर लेख्नु भएको छ। यस कुरालाई उहाँले साँच्चै नै विधानसभामा गएर सत्य पनि गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ।
अच्छा, नेक्स्ट गीत, गीत, गाना बनाउनु पर्छ होला, रेडी छ?
आज यस चुनावी प्रचारको एउटा गीत छ, गीत पनि बनाएका छौँ, यसलाई पनि हामी रिलिज गर्न चाहन्छौँ। तपाईँहरूले तपाईँहरूको कानले मस्तिष्कमा पुर्याएर, मुटुमा लिएर, मन मस्तिष्कमा लिएर यो गीतलाई पनि सुनिदिएर तपाईँहरूले उहाँलाई मनन चिन्तन गरेर अझै विजयी बनाउनेपट्टि तपाईँहरू अग्रसर भइदिनुहुन्छ भन्ने
रिलिज भयो भनिदिउ न।
त्यो यहीँ ल्याउन त, उसमा बजाउन त, खै उसमा बजाएर यो माइकमा
म आशा राखेको छु। धन्यवाद।
यहाँबाट गरिदिनु।
गऱ्यो भने आइहाल्छ नि, माइकमा गऱ्यो भने आइहाल्छ नि।
त्यो हिजो थियो त के भयो?
अलिक भल्युम।
सम्पूर्ण
माइकमा गरेको।
भयो।
यसमा दिउँ न लाइन। ए त्यहाँ रहेछ नि, हौ त्यो
यसमा
चौरस्तामा।
यसमा रहेछ नि, यसमा। हौ त्यो हौ त्यो ठिक हुन्छ।
हजुर। निक्लेको छैन त।
हुन्छ त्यो। लास्ट एउटा।
अरुण आउन।
के भयो त्यो भाइ त आऊ।
विक्रम भाइ।
सुन्नुभयो?
विक्रम भाइ आउनु, आउनु।
यो अब एक दुई
यसै कार्यक्रमको क्रममा हाम्रा यस दार्जिलिङ उपचुनावका चुनाव समितिका कन्भेनर ज्यू कमरेड किशोर प्रधानलाई दुई शब्द राखिदिनुहुन्छ भनी नम्र निवेदन टक्राउँदछु।
विशेष गरिकन तपाईँहरूलाई विदित छ,
यसमा राम्रो हुन्छ, यसमा राम्रो हुन्छ।
तपाईँहरूलाई विदित छ, दार्जिलिङले लोकसभा चुनावपछि फेरि अर्को चुनावको सामना गर्नु परिरहेको छ। विभिन्न राजनीतिक पार्टीहरू अहिले चुनाव मैदानमा छ। हामी पनि आजदेखि
विशेष गरेर आज यो जुन चाहिँ पश्चिम बङ्गालमा यो जुन उपचुनाव दार्जिलिङ विधानसभाको उपचुनाव जुन हुन गइरहेको छ, यस उपचुनावमा यसचोटि हाम्रो पार्टी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले दार्जिलिङ यो विधानसभा क्षेत्रबाट निर्दलीय रूपमा खडा हुनुभएका एक योग्य उम्मेद्वार श्री स्वराज थापा ज्यूलाई समर्थन जनाएर है यो आजदेखि चल्ने जुन चुनावको यो प्रचार अभियान छ, यो प्रचार अभियानलाई आजदेखि हामीले सुरु गरिरहेका छौँ। र विशेष गरेर श्री स्वराज थापा जो एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ अनि 2007 देखि चलेको अलग राज्यको आन्दोलन थियो, त्यो अलग राज्यको आन्दोलनमा उहाँले एकजना अग्रणी नेतृत्वको जुन भूमिका निर्वाह गर्नुभएको थियो, यो भूमिका उहाँको भूमिका उल्लेखनीय मान्नुपर्छ। उहाँले भारतको सरकारमा रहेका केन्द्रीय नेतृत्वहरूलाई जो विगतमा कङ्ग्रेस पार्टीको सरकार थियो, त्यो युपिए सरकार अनि वर्तमानको जुन एनडिए सरकार छ, दुवै सरकारका नेतृत्वहरूसँग जुन तरिकाले गोर्खाल्यान्डको आवश्यकता बारेमा, दार्जिलिङको समस्याहरू बारेमा जुन उहाँले तर्कहरू राख्नुभयो, सँगसँगै विभिन्न न्युज च्यानलहरूमा उहाँले आफ्नो तर्क सँगसँगै विभिन्न प्रिन्ट मिडियाहरूमा समेत उहाँले जुन प्रकारले दार्जिलिङ तराई र डुवर्सका मानिसहरूले भोगिरहेको जातीय समस्याको कुरालाई एउटा लजिकल ढङ्गमा राखेर एकजना हुने बिरुवाको चिल्लो पात अथवा एकजना राम्रो नेतृत्व बन्न सक्ने उहाँको सक्षमता उहाँले प्रदर्शित गर्नु भइसकेको छ। तर विडम्बना मान्नुपर्छ, यो दार्जिलिङको विधानसभा र लोकसभाको चुनावहरूमा है, हामीले जुन उम्मेदवारहरूलाई लिएर हामी चुनाव प्रचार गर्छौँ, जसलाई जिताउने प्रयास गर्छौँ, ती उम्मेदवारहरूको उनीहरूको प्रिभियस ट्र्याक रेकर्ड हेर्नु हो भने त्यो तरिकाको हामीले पाउन सक्दैनौँ। तर जातीय भावनाको कुरोलाई लिएर यहाँ एउटा उग्र जातीयतावादको नारा लगाएर मान्छेलाई विभ्रान्तमा पार्ने प्रचेष्टाहरू गरिन्छ। हामी देख्छौँ यसपल्टको यो उपचुनावमा पनि विभिन्न राजनीतिक दलहरूले आफ्नो उम्मेदवारहरू खडा गरेका छन्। त्यो ती उम्मेदवारहरूको जम्मैको हामीले ट्र्याक रेकर्ड हेर्नु हो भनेदेखि हामीले स्वराज थापा जतिको गतिलो, सचेत, एकजना शिक्षित उम्मेदवार हामी पाउन सक्दैनौँ। हामी यसमध्येमा प्रमुख प्रतिद्वन्द्वीको रूपमा जुन प्रकारले मिडियामा छाइरहेको दुईजना उम्मेदवारहरू देख्छौँ, ती उम्मेदवारहरू जसले विगतको आन्दोलनहरूमा जुन नकारात्मक भूमिकाहरू निर्वाह गरेका छन्, आन्दोलनलाई जुन दुर्घटनामा पारेर यो तहस नहस पारेका छन्, ती उम्मेदवारहरू नै यो जग्गाको वर्तमानको योग्य उम्मेदवार हुन् भन्ने जुन झुटो प्रचार गरिरहेको छ, त्यसको विकल्पमा एउटा सच्चा राजनीतिक दर्शन र आदर्शलाई लिएर है एकजना एउटा सचेत, एउटा नयाँ सोचको, एउटा नयाँ विचारको, यो दार्जिलिङमा नयाँ राजनीतिक संस्कारको मूल एजेन्डालाई लिएर हामी यो चुनाव प्रचारमा उत्रिएका छौँ। विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको अलग राज्यको माग हाम्रो प्रमुख माग रहेको सँगसँगै हामीले हाम्रो यो मुद्दालाई फत्ते नभइन्जेलसम्म एउटा गणतान्त्रिक रूपमा यो आन्दोलनलाई एउटा अभियानको रूपमा लिएर जाने प्रतिबद्धता जाहेर गरेका छौँ। र यहाँ यो चुनावमा केवल क्रामाक्पाले मात्रै श्री स्वराज थापालाई होइन, तर यसचोटि राष्ट्रिय पार्टी कङ्ग्रेस पार्टीले पनि उहाँलाई समर्थन जनाइसकेपछि यसपल्टको चुनावमा एकजना बलियो प्रार्थीको रूपमा हामीले देखेका छौँ। हामी अपिल गर्छौँ समग्र दार्जिलिङ विधानसभा क्षेत्रका समग्र जनसाधारणलाई यो पालिको चुनावमा एकजना योग्य प्रार्थीलाई, यो जातीय भावना एउटा उग्र जातीयतावादको नारा मात्र होइन, तर यसचोटि एकजना योग्य उम्मेदवारलाई पनि हेर्नुपर्ने आवश्यकता भएकोले हामीले श्री स्वराज थापालाई उठाएका छौँ। र आजको यो हाम्रो जुन प्रचार अभियान छ, यहाँ चौरस्ताबाट सुरु भएर हिलका रोड हुँदै हामी यसको समापन हाम्रो तल आएर जिडिएनएसमा आएर हामी समापन गर्छौँ। हामी अपिल गर्छौँ समग्र यो सचेत दार्जिलिङका जनसाधारणलाई सबैले यसपालिको चुनावमा यो हाम्रो उम्मेदवार श्री स्वराज थापालाई विपुल मतले ब्ल्याकबोर्डको चिन्हमा भोट दिएर विजय गराउने हामी विनम्र अनुरोध गर्दछौँ।
भन्नु।
इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, क्रामाक्पा जिन्दाबाद, हिल काङ्ग्रेस जिन्दाबाद, हिल काङ्ग्रेस जिन्दाबाद। निर्दलीय उम्मेद्वार स्वराज थापालाई भोट देऊ, भोट देऊ, भोट देऊ, स्वराज थापालाई भोट देऊ, साथ देऊ, साथ देऊ, साथ देऊ, साथ देऊ, स्वराज थापालाई साथ देऊ, साथ देऊ, साथ देऊ। युवा भविष्यको सुरक्षाको निम्ति स्वराज थापालाई भोट देऊ, भोट देऊ, भोट देऊ। युवा भविष्यको सुरक्षाको निम्ति स्वराज थापालाई भोट देऊ, भोट देऊ, भोट देऊ। गोर्खाको इमान बचाउनको निम्ति स्वराज थापालाई भोट देऊ, भोट देऊ, भोट देऊ। गोर्खाको इमान बचाउनको लागि स्वराज थापालाई भोट देऊ, भोट देऊ, भोट देऊ। न्यूनतम रोजीको आवाज उठाउन स्वराज थापालाई भोट देऊ, भोट देऊ, भोट देऊ। न्यूनतम हाजिराको आवाज उठाउनको लागि स्वराज थापालाई भोट देऊ, भोट देऊ, भोट देऊ। बन्द चिया बगानको आवाज उठाउन स्वराज थापालाई भोट देऊ, भोट देऊ, भोट देऊ। बन्द चिया बगानको आवाज उठाउनको निम्ति स्वराज थापालाई भोट देऊ, भोट देऊ, भोट देऊ। भोट देऊ, भोट देऊ, भोट देऊ, भोट देऊ। पर्चा पट्टाको आवाज उठाउनको लागि स्वराज थापालाई भोट देऊ, भोट देऊ, भोट देऊ। पर्चा पट्टाको आवाज उठाउनको लागि।
तपाईँले आज र्याली निकाल्नुभयो, फर्स्ट दिनमा र्याली निकाल्नुभयो। र्याली निकाल्नु पहिला तपाईँ मन्दिरमा पूजा पनि दिनुभयो।
हजुर,
भगवान महाकाल बाबासँग के माग्नुभयो, तपाईँ के मानत गर्नुभयो?
हेर्नुहोस्, मन्दिर जानु बाँकी आज म सर्वप्रथम मेरो अफिसियल क्याम्पेन सुरु गर्नुभन्दा अगाडि महाकाल बाबाको स्थानमा गएर म आफ्नो नतमस्तक हुनु गएँ, आफ्नो एउटा ढोग गर्नु गएँ। मैले के मागेँ भन्दाखेरि मैले आफू जितौँ भनेर भनिनँ। मैले दार्जिलिङ, म जहिले भए पनि महाकाल बाबाकोमा जान्छु, म उहाँलाई मेरो दार्जिलिङ राम्रो होस्, मेरो दार्जिलिङ सफा सुथरो होस्, मेरो दार्जिलिङ उज्जवल होस् भविष्य भन्ने जहिले भए पनि म कामना गर्छु। अन्त त्यसैले आज पनि म जब गएँ, मैले आफ्नो परिवारको निम्ति एउटा पर्सनल लेभलमा उहाँको सुख शान्ति मागेँ। तर अब आज म जब चुनावमा उठेँ, त्यति बेला मेरो परिवार, पर्सनल परिवार जति छ मेरो घरको, उहाँहरू मात्रै मेरो परिवार होइन, समस्त दार्जिलिङको जनता पनि परिवार हो। त्यसले गर्दाखेरि मैले दार्जिलिङको समस्त जनताको भलो, उहाँको सुख शान्ति, उहाँको भविष्य राम्रो होस्, उज्जवल होस् भनेर आज मैले महाकाल बाबालाई एउटा ढोग गरेर उहाँको अगाडि एउटा मन्नत मागेँ मैले।
हेर्नुहोस्, तपाईँ इन्डिपेन्डेन्ट क्यान्डिडेट, तर पनि तपाईँको छेउमा दुईवटा पार्टीको समर्थन रहेछ। आज यति भारी मात्रामा र्याली लिएर यो र्याली कहाँ कहाँ प्रस्थान गर्ने, कहाँ कहाँ जाने आज योजना छ तपाईँको?
आज हाम्रो औपचारिक रूपले रोड सो क्याम्पेन हामीले थाल्यौँ। अनि आज हामी दार्जिलिङभरिमा घुम्ने हो। यहाँबाट तल स्टेसनपट्टि हामी गएर त्यसपछि आभा आर्ट ग्यालेरीपट्टि जानेछौँ। आभा आर्ट ग्यालेरीबाट हामी ओह्रालो झरेर त्यसपछि भिक्टोरिया फल्सपट्टि गएर त्यसपछि माथि हाई स्कुलपट्टि गएर अन्तमा हामी जिडिएनएसमा हाम्रो यो जुन चाहिँ रोड सो त्यो सक्नेछौँ। जिडिएनएसमा अन्त एउटा पार्टीको कार्यक्रम हुनेछ।
तपाईँको छेउमा बुजुर्ग आदमी साथै हाम्रो भूतपूर्व सांसद नर्बुला साहब रहेछ। हामी उहाँकोमा जाँदैछौँ, तपाईँकोमा एकछिनमा आउँदैछौँ। नमस्कार नर्बुला साहब, आज तपाईँको पार्टी जुन समर्थन निर्दलीय उम्मेदवारलाई दिँदैछन्, यसको विशेष कोही वजह?
यहाँबाट दार्जिलिङको निम्ति केही गर्नुपर्छ भन्ने हामीले पनि सोचेको हो, तर हाम्रो पार्टी चाहिँ भर्खरै मात्र र हाम्रो जम्मै लिडर्सहरू इन्डियाको पार्लियामेन्ट इलेक्सनमा व्यस्त भएको हुँदा उहाँहरूले क्यान्डिडेट दिनु इच्छा गरेन।
ज्यू।
मसँग सम्बन्ध राखेर अन्त मैले उहाँलाई भन्दा उहाँहरूले नै सरोज थापालाई हाम्रो कङ्ग्रेसको तर्फबाट सघाउनु भन्ने आदेश पाउँदाखेरि आज हामी सिपिआरएम र कङ्ग्रेसले उहाँलाई समर्थन गरेका छौँ। यसभन्दा अघि अरू पनि धेरैजना इन्डिभिजुअल्स क्यान्डिडेटहरू हाम्रो कहाँ आए, हामीले सहयोग माग्यौँ, तर ती जम्मै मध्येमा चाहिँ सरोज थापा चाहिँ एउटा होनहार, एउटा एजुकेटेड, उहाँले चाहिँ यो पोलिटिक्स सम्बन्धी उहाँको जुन ज्ञान छ त्यो अरूमा हामीले पाउँदैनौँ, यसैले हामीले उहाँलाई समर्थन गरेका छौँ। अनि सरोज थापा इन्डिपेन्डेन्ट भए तापनि दार्जिलिङबाट इन्डिपेन्डेन्ट हुन्छ, तर उहाँलाई कङ्ग्रेसले समर्थन गरेको हुँदा विधानसभामा उसको जति पनि इस्यु छ त्यो जम्मैलाई चाहिँ कङ्ग्रेसले पनि समर्थन गर्छ।
साथै हाम्रो देख्दैछौँ तपाईँहरूको गठबन्धन दल क्रामाक्पाको नेतृत्व पनि यता उपस्थित। किशोरजी, तपाईँले के भन्न चाहनुहुँदैछ आजको यो तपाईँको यति भारी मात्रामा समर्थक ल्याएर इन्डिपेन्डेन्स क्यान्डिडेटको निम्ति जुन चुनावी प्रचारको र्याली निकाल्नुभयो, पहिलो र्याली, के भन्न चाहनुहुन्छ?
यो त आज हाम्रो सुरुवात हो। क्रामाक्पाले पहिले नै हामीले डिक्लेयर गरेको उहाँको समर्थन। उहाँ योग्य मात्रै होइन, अहिले त योग्य मात्रै भएर हुँदैन है, दार्जिलिङको आन्दोलनमा, राजनीतिमा इमान्दार हुन आवश्यक छ। उहाँ योग्य साथै इमान्दार, अनि उहाँको जुन चाहिँ भिजन छ, जुन दार्जिलिङ पहाडको स्वच्छ राजनीति, त्यो उहाँको एउटा प्लस पोइन्ट हो। अनि हामीले उहाँलाई सघाएको एउटा कारण। अर्को कारण चाहिँ के हो भने, हुनु त अब हाम्रो छेउमा यहाँ नेसनल पार्टीको हुनुहुन्छ, नेसनल पार्टीको जुन चाहिँ अतिक्रमण दार्जिलिङमा हुँदैछ, यो नेसनल पार्टीको अतिक्रमण हुनुदेखि चाहिँ हामीले चाहिँ यसलाई बचाउनु छ। एउटा उदाहरण तपाईँलाई भन्छु, आज सिक्किम राज्य जुन छ, सिक्किम राज्य आज 75मा इन्डियामा आएदेखि यता त्यहाँ राज्य भए तापनि त्यहाँ नेसनल पार्टीको सरकार आएन, नेसनल पार्टीको एमपी गएन, र त्यसले गर्दाखेरि त्यहाँ रिजनल पार्टीको जुन चाहिँ दबदबा छ, उसले नेसनल पार्टीसँग उनीहरूले आफ्नो माग राख्नु सक्दैछ। यसैले गर्दाखेरि चाहिँ यहाँ हाम्रो जुन चाहिँ राजनीतिक समस्या जुन छ, यहाँको जुन समस्या छ, यो समस्या चाहिँ हामीले जहिले तहिले काँचो राख्नु, बलियो बनाउनुको निम्ति चाहिँ हामीले क्षेत्रीय दलहरूको एउटा गठबन्धन हुनुपर्छ। यो जुन चाहिँ चुनाव, यो सुरुवात मात्रै हो। भविष्यमा यसको गठबन्धनको पनि हामीले आशा राखेका छौँ, जो चाहिँ डेमोक्रेटिक एन्ड प्रोग्रेसिभ गठबन्धन हुन्छ भनेर हामीले सोच राखेका छौँ।
ठिक, यो ठाउँमा सरोजजी, तपाईँको एकदम बुजुर्ग आदमी ल्याएर तपाईँले र्यालीमा हिँड्नुहुँदैछ। बाजे, तपाईँको शुभ नाम?
हेम राईजी हुनुहुन्छ, प्रेसिडेन्ट, दार्जिलिङ डिस्ट्रिक्ट कङ्ग्रेस कमिटी।
कङ्ग्रेसका।
Hill region.
आज तपाईँको क्यान्डिडेट, तपाईँको पार्टीको समर्थित क्यान्डिडेट लिएर हिँड्दाखेरि तपाईँलाई के कसो अनुभव भइरहेछ? यत्रो उमेरमा पनि तपाईँले आफ्नो एउटा छोराको उमेरको क्यान्डिडेटलाई लिएर हिँड्नुहुँदैछ, किनकि तपाईँहरू पार्टीले समर्थन गरेको छ। यो विषयलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म एकदम खुसी छु, हाम्रो सबै पार्टीहरू खुसी छन् र हामीले हाम्रो सरोज थापालाई सित्तैमा समर्थन गरेको हौँ। सरोज थापाको हाम्रो काङ्ग्रेस स्टलवार्टहरू जति छन् उहाँसँग उहाँको लामो र पर्सनल सम्बन्ध थियो र उहाँ एक प्रकारले काङ्ग्रेसको रसमा भिजेको मानिस छ र हामीलाई लाग्छ र हामीलाई यो पनि आदेश भएको छ कि सरोज थापा काङ्ग्रेस माइन्डेड हो र उसलाई तिमीहरू समर्थन गर। One thing is very clear, जब जब काङ्ग्रेस सत्तामा आउँछ गोर्खा जातिलाई काखी चेपेको छ प्रत्येक कुरोमा। र एउटा गोर्खा केटो के गर्छु भनेर अगाडि बढेको छ, जसको सम्बन्ध चाहिँ काङ्ग्रेससँग धेरै पुरानो छ। र यसको निम्ति हामी हाम्रो हाइकमान्डसँग पनि ऋणी छौँ, कारण हाइकमान्डले हामीलाई आदेश दिएको छ सरोज थापालाई ठगाउ भनेर। र आशा गर्छौँ सरोज थापा जस्तो educated, well informed man and high aim in life, he will serve us very well in future.
तपाईँहरूको क्यान्डिडेटको सिम्बल के पाएको छ बाजे?
अब हिँड्दै अलि बिस्तारै बिस्तारै।
हाम्रो क्यान्डिडेट हात छ, ए black black
होइन,
black board पाएको।
black.
तर चाहिँ यो ब्ल्याक बोर्ड जुन एउटा सिम्बल पाउनुभयो, यसमा केही मेसेज तपाईँको भोटरहरूको लागि लुकिरहेछ, तपाईँलाई भन्न चाहनुहुँदैछ?
जब हामीले निश्चय नै छ, जब हामीले यो ब्ल्याकबोर्डको चुनाव चिन्ह छान्यौँ त्यति बेला हामीले के सोच्यौँ भन्दाखेरि नम्बर 1 त शिक्षाको यो एउटा सिम्बोलिक साइन हो, होइन? अनि पहाडमा शिक्षाको पहिला पहाड त अब शिक्षाको लागि फेमस थियो, तर त्यो शिक्षाको जुन चाहिँ त्यो अब एउटा स्ट्यान्डर्ड थियो त्यो अलिकति घट्दै गएर गयो। रहे पनि अब हामीलाई एउटा नयाँ तरिकाले फेरि शिक्षालाई हामीले प्रोत्साहन दिनुपर्छ, सर्वप्रथम त त्यो कुरा हो। अन्त एउटा मेसेज के हो भन्दाखेरि यो शिक्षाको प्रतीक हो। दोस्रो कुरा, हामीले ब्ल्याकबोर्डमा जति भए पनि कुरा भइसकेको छ, राजनैतिक ब्ल्याकबोर्डको कुरा म गर्दैछु, राजनैतिक ब्ल्याकबोर्डमा जे जति भइसकेको छ त्यो मेटाएर अब एउटा नयाँ राजनीतिको सृष्टि गर्नुपर्छ भनेर त्यो हाम्रो क्लियर मेसेज छ। यसपालि जति भए पनि जनतालाई मेरो अपिल छ कि ब्ल्याकबोर्डमा तपाईँहरूले मेरो चुनाव चिन्ह हो ब्ल्याकबोर्ड, अनि इभिएममा बटन नम्बर 9 हो, त्यसमा तपाईँहरू सबैले मलाई भोट दिएर जिताउने भन्ने म एउटा अपिल गर्दछु दार्जिलिङको समस्त जनतालाई।
प्रधानजी, तपाईँले के भन्न चाहनुहुँदैछ आजको यो र्याली विषय लिएर?
हजुर,
आजको विषय लिएर के भन्न चाहनुहुँदैछ? यो र्याली लिएर, यो र्याली लिएर केही भन्न चाहनुहुँदैछ तपाईँले?
बुझेन भन्नुहोस्। ए अच्छा, हाम्रो सरोज दाजु जुन चाहिँ छ है, उहाँलाई अब कङ्ग्रेसले, इन्डियन नेसनल कङ्ग्रेसले सपोर्ट गरेको छ र हामीले उहाँलाई किन सपोर्ट गर्नुपट्टि लाग्यौँ भन्दा व्यक्तिगत तौरमा हामीले के लागेको छ भन्दाखेरि उहाँलाई सपोर्ट गरेर उहाँको जित एउटा पहाडको लागि नयाँ इतिहास हुन्छ जस्तो हामीलाई लागेको।
आज यति भारी मात्रामा भिडमा? हजुर।
किनभनेदेखिलाई आजसम्म दार्जिलिङ पहाडमा धेरै एमएलएहरू भएर गए, धेरै एमपीहरू भएर गए है, तर एमपी एमएलएहरूको गलत नीतिको कारणले गर्दाखेरि दार्जिलिङ पहाड जस्ताको त्यस्तै राख्नु र अब हुने अब आजको विगतको मितिबाट पनि यो उपचुनावमा जुन चाहिँ प्रकारले उहाँलाई हामीले समर्थन गरेर उहाँलाई जिताएर पठायौँ भनेदेखिलाई चाहिँ दार्जिलिङ पहाडको इतिहास नै नयाँ बनाउनुपर्छ भन्ने र दार्जिलिङ नयाँ इतिहास बनाउनुपर्छ भन्ने हाम्रो सोच छ। र चिन्ह पनि त्यस्तै छ, ब्ल्याक बोर्ड आएछ र ब्ल्याक बोर्ड हुनुको कारणले हामीले हाम्रो सोचमा चाहिँ अब यो ब्ल्याङ्क ब्ल्याकबोर्डमा चाहिँ दार्जिलिङ पहाडको एमएलएको नयाँ इतिहास भन्ने हाम्रो सोच लागेको छ।